So hello guys, welcome back to my another new reaction video. I hope तपाईँहरू सन्चै हुन्छ होला। म एकदम फिलिङ फाइन भन्नुपर्छ। र आज चाहिँ मैले new Nepali movie The Blue Light को अफिसियल ट्रेलर रिलिज भइसकेको रहेछ, आउट भइसकेको छ, त्यो पनि माउरी पिक्चर्सबाट। अनि कस्तो मैले पनि देखेको थिएँ ट्रेलर, बट I think यो फिल्मै हो जस्तो लागेको थियो क्या, किनभने भर्खर यो माउरी पिक्चर्स अब त्यही 1000 सब्सक्राइबर होइन, 1400 सब्सक्राइबर भएको रहेछ। अनि त्यही भएर मैले विश्वास गरिनँ, बट जब मैले कमेन्टहरू पढेँ अनि साँच्चीकै रहेछ क्या होइन। अनि I think म यो देखेर पनि अलिकति कन्फ्युज भएँ, बट let's see the blue लाइटमा चाहिँ मुभीमा चाहिँ बेनिसा हमाल अनि अर्पण थापा, आयुष्मान श्रेष्ठी लगायत अन्य थुप्रै कलाकारहरू रहेका रहेछन्। बट पर्सनली अब बेनिसा हमाल त तपाईँहरूले अलरेडी नै हुन्छ। अनि आयुष्मान मलाई एकदम मनपर्ने, पहिला मैले त्यो चप्पली हाइटदेखि चिनेको हो। But I think after long time होइन आयुष्मान कमब्याक हुँदैछ होला कुनै मुभीबाट जस्तो लाग्छ मलाई चाहिँ। अनि let's see यो मुभी कस्तो छ। मैले कमेन्टहरू हल्का हेरेँ, एकदम बवाल लागेको थियो कमेन्ट पढ्दा चाहिँ। सो let's see तपाईँहरूलाई पनि तपाईँहरूसँग बसेर रियाक्ट गर्दैछु। यो तपाईँले हेर्नुभयो भने प्लिज कमेन्ट गरेर भन्नु होला। हेर्नुभएको छ भने ठिकै छ, मैसँग बसेर हेरिदिउँ कस्तो छ। Let's see.
तिमी ठिक त छौ नि?
के भएर?
तिमी केही दिनदेखि बाहिर निस्केको छैनौ रे।
मलाई त लाग्दैन।
You okay?
Why?
Thank you for coming, Ruby.
I don't even
मलाई त्यो साउन्डले नै मलाई पुरा त्यो के भन्छ त्यो अर्कै फिल देखाइरहेको छ क्या होइन, जस्तै अब हरर मुभी हेर्दाको टाइपको होइन, यति समय हेर्दा चाहिँ मलाई त्यस्तो लागिरहेको छ क्या त्यो साउन्डहरू सुनेर। म एक्लै त म प्रायः भूतको फिल्म हेर्दिनँ होइन, बट I think यो हरर टाइपको के हो I don't know, but त्यो साउन्ड चाहिँ मलाई त्यस्तो फिल गराइरहेको छ क्या। ले चाहिँ
know you.
I wanted to tell you something.
I know you.
धेरै पछि कोहीसँग म यसरी ओपन अप भएको छु। This is your surprise? Maybe your saddest story.
Experience.
एउटा कुरा सोधौँ?
Sure, sir.
Something personal. Are you single?
Are you single? Ayushman. Oh.
Thank you so much for coming, officer.
I can't believe this.
हामी अहिले कहाँ छौँ?
Police station.
विक्रमसँगको सम्बन्ध के हो तिम्रो?
You promised not to leave me, Dad.
Psychological drama.
Dad.
छोडेर जाने भए किन भेटेको? I needed you.
I would never leave you.
Am I beautiful?
Oh.
Yes.
Oh my God. के हो?
You're gonna pay for this.
Goodbye.
Goodbye. Oh my God.
नसक्ने भएपछि रिस चाहिँ किन देखाउँछौ तिमी जस्तो स्वास्नी मान्छेहरू?
Oh.
कोही मान्छे केही नभनी हराउँछन्, तर उनीहरूको याद आफूसँग सधैँभरि रहिरहन्छ।
माघ 16 गते आउने रहेछ यो मुभी पनि। Blue light. मैले चाहिँ कस्तो भन्नु अब यसलाई, मैले कस्तो I think मलाई जुनै पनि नयाँ मुभी आउन खोज्छ नेपालमा, नेपाली मुभी, I think मलाई त्यस एकदम म कस्तो I'm so excited हुन्छ क्या होइन हेर्नको लागि, कस्तो बनेको रहेछ, कस्तो त्यो हुन्छ नि मान्छेहरूले कस्तो लिँदो रहेछ नयाँ कुराहरूलाई। I think Pradeep खड्काको एक्लो मुभीहरू पनि हेरेँ, बट I think त्यसको फिडब्याकहरू चाहिँ नराम्रो नै पाएँ होइन। बट यो मुभी चाहिँ साइकोलोजी आधारमा, मतलब साइकोलोजी पारमा रहेछ थ्रिलर मुभी। अनि अब कति त्यहाँनिर सस्पेन्सहरू होला मेबी होइन त्यो स्टोरीमा हामीले हेर्दै जाँदाखेरि। बट I think यो न्यू जस्तो लाग्यो क्या मलाई, न्यू साइकोलोजिकली थ्रिलर मुभी जस्तो लाग्यो, एकदम बवाल। अनि म त पुरा हेरिरहेको थिएँ के भयो, मतलब कस्तो हुन्छ नि अब चाहिँ के होला, अब चाहिँ के होला जस्तो टाइपको, किनभने यस्तो मुभीहरू नेपालमा कमै मात्र बनेको छ। अनि पहिला पहिला एक दुईवटा मेबी मैले हेरेको छु होला, बट अहिलेको समयमा चाहिँ आएको छैन क्या।
अनि यो मुभी चाहिँ काहीँ न काहीँ अडियन्सहरूलाई चाहिँ I think तान्छ होला, हलसम्म ल्याउन पुर्याउँछ होला मेबी यो ट्रेलरबाट। अनि हामीले पछाडि थाहा नै पाउनेछौँ। बट मलाई चाहिँ एकदम कस्तो नयाँ डिफ्रेन्स, मतलब डिफ्रेन्ट टाइपको मुभीहरू जति जुन बेला पनि आउँछ, मलाई चाहिँ आतुर हुन्छ। ओभरअल एकदम राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मलाई कमेन्ट गरेर भन्नुहोला। अनि आउँदो दिनहरूमा अब कस्तो यो मुभीले कतिको अडियन्सको मन जित्न सक्छ, हामी त्यतिखेर कुरा गर्ने नै छौँ। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्ने नै छौँ। त्यतिखेरको लागि बाई बाई।